यसपालिको आइपिएल 2025 हाम्रै टिम आरसिबीले जित्नुपर्छ र ट्रफी हामीसँगै राख्नुपर्छ भनेर म चाहिँ पूजा गर्नको लागि मन्दिरतिर लागियो। र विडम्बना, जुन मन्दिरमा म पूजा गर्न गइरहेको थिएँ त्यो मन्दिर बन्द रहेछ र कता कता मनमा नराम्रो लागिरहेको थियो र म चाहिँ पूजा गर्नको लागि अर्को मन्दिरतिर निस्केँ। र मैले अर्को ठाउँ मन्दिरमा गइसके पछाडि मैले मजाले पूजा गरेँ, मेरो मनमा लागेको जिज्ञासाहरू भगवान्सँग पोखेँ, प्रार्थना गरेँ र 2025 को आइपिएल ट्रफी हामीले यसपालि आरसिबी आफैले राख्नुपर्छ भनेर प्रार्थना गरिरहेको थिएँ। र जति महेन्द्रनगर बजारमा भएका मन्दिरहरू थिए मैले जानेका सबै मन्दिरमा गएर यसपालिको आइपिएल 2025 हाम्रै आरसिबीले राख्नुपर्छ, जित्नुपर्छ भनेर मैले भगवान्हरूसँग प्रार्थना गर्दै सबै मन्दिर धाइरहेको थिएँ। र मसँग मेरो सपोर्टमा मेरो छोरी पनि भगवान्सँग प्रार्थना गरिरहेको देख्दाखेरि चाहिँ यसपालिको आइपिएल 2025 हामी नै राख्छौँ भन्ने कन्फर्म लागिरहेको थियो।
ल जे होस् पूजा गरिरहेको छु है, भित्र मनदेखि क्या होइन, एकदम फिलिङ्स छ नि, एकदम पोजिटिभ भएको छ। अनि यसपालि चाहिँ 2025 को आइपिएल चाहिँ हामी राख्नै पर्छ क्या होइन। यति 8-9 वर्षपछि यति दुःख मिहिनेत गरेर चाहिँ हामी फाइनलमा प्रवेश गरेका छौँ होइन। अब आरसिबीको फ्यान हामी कति लोयल छ भन्ने कुरो चाहिँ जस हामी यसरी भन्नु पर्दैन क्या होइन। सो जे होस् कस्तो भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा गएर पूजा गरिरहेको छु है। अनि जे होस् भित्र मनदेखि चाहिँ कसम भनेको होइन, हुन त आरसिबीले फाइनल जिते पनि पाउने चाहिँ मैले के होइन क्या है, पाउने चाहिँ के होइन, तर जस एउटा भित्र मनले नि होइन यस्तो माया लाग्छ आफ्नो टिमको होइन। मैले जबदेखि क्रिकेट भन्ने कुरा थाहा पाएको छु, जहिलेदेखि मैले क्रिकेट हेर्न थालेको छु त्यहाँदेखि भनेको म फुल्ली आरसिबीकै सपोर्टमा हो क्या होइन। आरसिबीको गेम भएको दिन मैले जस्तो काम भयो भने मैले त्यो काम छोडेर चाहिँ मैले गेम हेरेर बस्छु क्या होइन। अनि जे होस् धेरै धेरै वर्षपछि फाइनल प्रवेश गरेका छौँ र पनि ठिक छ। मैले यसरी भिडियो बनाइरहँदाखेरि चाहिँ फाइनलमा अब जितोस् हारोस्, अब गेमको अब पार्ट हो, एउटाले जित्छ एउटाले हार्छ, तर पनि हुन्छ नि जहाँसम्म अब फाइनल जित्नुपर्छ भन्ने चाहिँ एकदमै जस मनदेखि नै एउटा हुन्छ नि भगवान्सँग प्रार्थना गरिरहेको छु, ठाउँ ठाउँमा गएर होइन पूजा गरिरहेको छु। अनि एकदम हुन्छ नि यसपालि चाहिँ हामीले फाइनल उठाउनै पर्छ। Let's see, अब हामी यहाँबाट निस्किन्छौँ र क्यामेराम्यानमा मेरो छोरी छ यहाँ है, देख्न सक्नुहुन्छ। ल खै त पारा कसले जित्छ यसपालि आइपिएल 2025?
आरसिबी
आरसिबी चेन्ज खै त, यस। ल ओके, हामी यहाँबाट निस्कन्छौँ र अब कता कता मन्दिरहरू भेटेछ भने हामी यसो पूजासुजा गर्दै हामी निस्किन्छौँ। आरसिबी जिन्दाबाद।
लौ दुवैजना बुवा छोरी मिलेर चाहिँ हामी लाग्यो फेरि अर्को मन्दिरतिर। र बाटोमा आइरहँदाखेरि कतिपय मन्दिरहरू बन्द थिए र हामीले बन्द मन्दिरको बाहिरबाट पनि हाम्रो प्रार्थना त्यही थियो। हामीले प्रार्थना गरेर फेरि जता जता मन्दिरहरू खुला थियो त्यही सबै मन्दिरमा गएर हामीले प्रार्थना गऱ्यौँ र एउटै प्रार्थना थियो, यसपालिको आइपिएल 2025 आरसिबीले जित्नुपर्छ भनेर। र मेरो साथमा छोरीले पनि प्रार्थना गरिरहँदाखेरि चाहिँ अति नै खुसी लागिरहेको थियो।
आरसिबी
जिन्दाबाद।
ल आरसिबी जित्नुपर्छ है। ल भगवान् आरसिबीलाई जिताइदिनु भन्दै ल भन्।
आरसिबीलाई जिताइदिनु भगवान्, आरसिबीलाई जिताइदिनु।
यस कम अन चेज। ल let's go. ल जस हाम्रो यो महेन्द्रनगर शिव मन्दिरमा पनि पूजा गरियो। अब जस मन्दिरहरू जता जता भेटिन्छ जता जता मिल्छ म एउटा पनि छोड्दैन क्या है। सबै ठाउँमा चाहिँ एकदम हुन्छ नि टक्क पूजासुजा गर्छु अनि फाइनल के गर्छ let's see है त। Okay, so hey guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरू सबैलाई मेरो नयाँ भ्लगमा है। र तपाईँले देखिरहनु भएको छ आज चाहिँ म कता छु भन्ने कुरो है, पछाडिपट्टिको तपाईँहरूले यो भ्युज देखिरहनु भएको छ। र म चाहिँ आज धनगढीको माया मेट्रो भन्ने हस्पिटलमा छु र आज आरसिबीको फाइनल। आमाम कतिको एक्साइटेड हुनुहुन्छ हौ, म चाहिँ आमाम यस्तो एक्साइटेड छु भरे बेलुकाको लागि है। र कस्तो नमजा भयो भने नि यसपालिको आइपिएल चाहिँ बवाल तरिकाले घरमा हाम्रो चोकमा प्रोजेक्टर लगाएर चाहिँ खत्रै तरिकाले चाहिँ हाम्रो गेम हेर्ने प्लान रहेको थियो। तर ब्याड लक है, अब त्यस्तै पर्यो। छोरो बिरामी भयो, आएर के अरे हस्पिटलमा भर्ना भएको छु, छोरोलाई भर्ना गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हिजो आएको आज बस्नुपर्ने छ, भोलि बस्नुपर्ने छ, अनि पर्सि चाहिँ घर जानुपर्ने छ। अनि आज आरसिबीको फाइनल है, यस्तो एक्साइटेड थिएँ। कति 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 वर्षपछि, 8-9 वर्षपछि हाम्रो आरसिबी फाइनलमा पुगिरहेको छ। यस्तो बवाल तरिकाले चाहिँ हाम्रो ग्रुपिङ टक्क बसेर चोकमा प्रोजेक्टरबाट आइपिएल फाइनल खत्रै तरिकाले मनाउने विचार थियो। तर के गर्ने, समयअनुसार चल्नुपर्ने हुन्छ हामीले सबैले है। अब मेरो भनौँ न त्यस्तै ब्याड लक, ठिक छ। र पनि आज माया मेट्रो हस्पिटलमा भए पनि बेलुकी पख चाहिँ कहाँ हुन्छ, अब टिभी छ भने कतै टिभी लागेको छ भने म जान्छु, त्यहाँ गएर हेर्छु। भएन छ भने सके वर्ष फिल्म हलतिर लागेको छ भने त्यहाँ गएर पनि हेर्छु। यदि लास्टमा केही भएन छ भने यहाँ मुनिपट्टि पिच रोडको यो छेउमा बाटो छ, यहाँ यो छेउमा बसेर एक्लै भए पनि मजाले मोबाइल तिर्छाएर बाटोमा बसेर चाहिँ फुल इन्जोय गर्नेवाला छु। र म चाहिँ एकदमै अति नै एक्साइटेड छु र तपाईँहरू चाहिँ कति एक्साइटेड हुनुहुन्छ मलाई थाहा छ। आज आरसिबीले फाइनल जित्छ भन्ने कुरो र धेरै वर्षौँ पछिको एउटा सपना भनौँ न, यस्तो रमाइलो लागिरहेको छ अहिले त्यो सोच्दाखेरि पनि होइन, यस्तो खुसी लागिरहेको छ। र त्यतिखेर जितेछ भने चाहिँ त्यतिखेरको मुमेन्ट कस्तो हुने होला त हामी आरसिबी फ्यान्सहरूको लागि है, एक्सप्लेन गर्न गाह्रो छ कि अति नै गाह्रो छ। अहिले नै त्यो मुमेन्टहरू सोचिरहँदाखेरि कस्तो इमोसनल फिल भइरहेको छ क्या होइन। र जसो तसो कति 8-9 वर्षपछि फाइनल पुगिरहेको छ। ठिक छ, यदि फाइनल पुगेर पनि यदि हारेछ भने पनि it's okay, पर्दैन। तर फरेभर हामी आरसिबी हो। जबसम्म के अरे जिते पनि हारे पनि आरसिबीलाई सपोर्ट गर्न छोडिँदैन है, मरुन्जेलसम्म भनौँ न आरसिबी छोडिँदैन। सो आज चाहिँ र आजभन्दा केही दिन अगाडि, 1-2 दिन अगाडि चाहिँ जस मैले आरसिबीको लागि चाहिँ एउटा भित्री मनले चाहिँ ठाउँ ठाउँमा गएर यसो मन्दिरहरूमा गएर चाहिँ प्रे गरेको थिएँ, अन्त सफा मनले स्वच्छ मनले, किनकि त्यसरी प्रे गरिरहँदाखेरि चाहिँ एकदम आत्मा चाहिँ एकदमै खुसी हुन्छ क्या, मन चाहिँ हुन्छ नि, गाह्रो छ है। अति नै खुसी लागिरहेको थियो त्यस ठाउँ ठाउँमा मन्दिरहरूमा गएर प्रे गर्दाखेरि चाहिँ, पूजा गर्दाखेरि चाहिँ है। आमा गाइज है, यस्तो कमेडी भने नि कस्तो भन्दाखेरि हाम्रो यो आरसिबीको हेटर्सहरू छ नि, आमामा कति साह्रो हो यार, कति साह्रो हेट गर्नु सकेको तिमीहरूले केटा हो आमामा है। अहिले आरसिबी कति वर्षपछि फाइनल पुगिरहेको छ होइन। तिनीहरूको भनाइ के छ कि आरसिबीले हारोस् भन्ने भनाइ छ क्या। हरेक भिडियोको कमेन्टमा हेर्नुपर्छ, कसम पन्जाब बाहेक केही देख्दैन क्या केटा हो। तिमीहरूको लागि नि कत्रै सरप्राइज आउनेवाला छ कि, बेलुका प्रतीक्षा गर न, तिमीहरूको बोल्ती बन्द हुनेवाला छ, एउटा इतिहास क्रिएट हुनेवाला छ आरसिबी फ्यानहरूको लागि है। आमामा तिमीहरूको लागि नि तिमीहरूको बोली, तिमीहरूको जवाब, तिमीहरूले बोलिरहेको जुन बोली छ नि अहिले पन्जाब पन्जाब भन्दै तिमीहरूले चिच्याइरहेका छौ नि, तिमीहरूको लागि सरप्राइज छ क्या बेलुका। एकचोटि सोच्नु न गाइज है, बेलुका पुरै आरसिबीले गेम जितिरहेको छ है, आरसिबीले गेम जितिरहेको छ। लगभग आरसिबीले गेम जितेको 2 घन्टा 3 घन्टाको जुन ड्युरेसन छ नि त्यसमा हेर न, आरसिबीको फ्यान कतिको क्रेजी छ भन्ने कुरो तपाईँहरूले त्यतिखेर देख्न सक्नुहुन्छ क्या है, त्यतिखेर देख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म आरसिबीले हारेको एउटा मुमेन्टहरू तपाईँले मात्रै देख्नुभएको छ क्या है, तर आरसिबीले जितेको फाइनल जितेको मुमेन्ट तपाईँहरूले देख्ने बाँकी छ, तपाईँहरूको लागि सरप्राइज छ क्या है। अहिलेसम्म तपाईँहरूले आरसिबीले गेम जितिरहँदाखेरि एउटा गेम जित्दा पनि हामी एउटा हुन्छ नि सेलिब्रेसन गर्ने मान्छे हो, केटाहरूले भन्छ कि एउटा गेम जित्दा पनि आमामा के हो यार, तैँले के अरे आरसिबीले फाइनल त जितेको होइन नि त, एउटा गेम मात्रै जितेको हो भन्छ क्या केटाहरूले, मन दुख्छ क्या त्यतिखेर। र पनि ठिक छ, प्रतीक्षा गर्नुपर्छ, फल चाहिँ पाउँछ है, फल चाहिँ पाउँछ। सो आज है अहिले भन्दैछु म यो यदि आरसिबीले हारेछ भने पनि म यो फुटेज हटाउँदैन क्या है, त्यति कन्फिडेन्स भएर मैले भिडियो बनाइरहेको छु क्या। अहिले दिउँसोको भिडियो हो यो, तपाईँले देखिरहनु भएको छ, बेलुका गेम छ है, तर यो फुटेज डिलिट हुनेवाला छैन क्या है, बोलेको बोली हो है। ओके ल बेलुका हेरौँ है त। ओके आरसिबी जिन्दाबाद। ल अबको केही समय पछाडि चाहिँ गेम सुरु हुनेवाला छ। अहिले ठ्याक्कै घडीमा हेर्दाखेरि 6 बजिरहेको छ र अबको केही समय पछाडि विश्वयुद्ध हुनेवाला छ है। आरसिबी सपोर्टर, पन्जाब सपोर्टर सबैजना साथीहरू गेम चाहिँ इन्जोय लिएर हेर्नुहोला र जसले हार्यो है अनि जसले जित्यो त्यसले चाहिँ बोल्न पाउँछ, जसले हार्यो त्यसले हेर्न अनि सुन्न बाँकी छ, चाहे आरसिबीको सपोर्टर चाहे पन्जाबको सपोर्टर है। जब आफ्नो टिमलाई सपोर्ट गरिसके पछाडि चाहिँ सुन्न सक्ने र देख्न सक्ने क्षमता पनि राख्नुपर्छ है। यो सबैजनाको लागि हो र गेम चाहिँ इन्डसम्म हेर्नु होला र मैले भने नि सुन्न सक्ने र देख्न सक्ने क्षमता लिएर मात्रै गेम हेर्नु होला है त। See you soon. आरसिबीको जर्सी आमामामामामा के हो यार, बाफ्रे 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 के हो। ओके गाइस, सो गेम चाहिँ सुरु हुन लाग्यो है। अनि पन्जाबले टस जितेर चाहिँ पहिला बलिङ लिएको छ भने ब्याट के अरे आरसिबी चाहिँ ब्याटिङको लागि चाहिँ फिल्डमा उत्रिरहेको छ है। ल जस पहिलो ओभरको पहिलो बल लिएर चाहिँ पन्जाब फिल्डमा उत्रिसकेको छ होइन। हार्टबिट यस्तो धड्किरहेको छ नि होइन, के पो हुने हो कस्तो पो हुने हो भन्ने भइरहेको छ क्या है। म चाहिँ यहाँ माया मेट्रो हस्पिटलको छतमाथि टप फ्लोरमा चाहिँ यसरी गेम हेर्दैछु, एक्लै छु क्या, कोही छैन, देख्न सक्नुहुन्छ होइन। मजाले मोबाइलमा अर्को मोबाइलमा लाइभ चलाएर मजाले हेरिरहेको छु क्या, हेर्न सक्नुहुन्छ। पहिलो बल है त, पहिलो ओभरको पहिलो बल, let's go. ल वाइट बल यार, वाइट बल वाइट बल। ल मैले खाता खोलेँ, that's great है, दामी। ल ओ my God, धन्य क्याच गरेको यार। पहिलो ओभरको तेस्रो बलमा आमामामा कडा छक्का हान्नु सफल भएको छ हाम्रो टिम आरसिबी। कस्तो सकुन मिल्यो छक्का हान्दा त यार, धन्य क्याच गरेको भने आमामामा यार। फर्स्ट इनिङ सक्यो गाइज है, चित्त बुझेन क्या टार्गेट यार, 190को टार्गेट अब 220सम्म जाने टार्गेट हो कि होइन। लास्ट ओभर हेर्नु न कस्तो तिनवटा वेट गइरहेको छ, दुई हो कि तिनवटा मात्रै आयो यार। Let's see. अरे मेरे भाई रो गया, मेरे भाई रो गया यार, बस कर बस कर, रुलाएगा आप साले, रू कमीने, बस कर बस कर। RCB yes! Oh my God यार गाइज है, धनगढीमा छु है, देख्न सक्नुहुन्छ बिच चोकमा छु, एक्लै पागल जस्तै कराइरहेको छु है, I don't know होइन। आमा यार, वर्षौँ वर्षौँको तपस्या है आज पुरा भएको छ, कसरी एक्सप्लेन गरौँ। आम्बो यस्तो चिच्याउने मन लागिरहेको छ, कसम यस्तो चिच्याउने मन लागिरहेको छ, पुरा धनगढी बजार नै मासाला पुरा उठाउने गरी चिच्याउने मन लागिरहेको छ क्या यार। सुनसान छ क्या गाइज होइन। RCB! Oh my God, केटा हो पालो नि होइन, सबको आउँछ क्या, सबको आउँछ। यति रात सुनसान बजारमा है, एक्लै पागल जस्तै आमा यार होइन। आफ्नो टिम हो क्या गाइज, आफ्नो टिम हो, सपोर्ट गरेको होइन, वर्षौँ वर्षौँ भयो क्या यो दिन देख्नको लागि होइन। तर आज एक्लै सेलिब्रेसन गर्दाखेरि केटाहरू साथमा भएन क्या, आज एक्लै बिच बजारमा पागल जस्तै गरिरहेको छु होइन, देख्न सक्नुहुन्छ सेलिब्रेसन गर्दैछु। अहिलेको रातिको 12 बजिरहेको छ है यार। अब नभन क्या केटा, हामीसँग 5वटा ट्रफी छ, 5वटा ट्रफी छ, 4वटा ट्रफी छ, छोडिदेऊ क्या, छोडिदेऊ क्या यार, छोडिदेऊ। तिमीहरूको 5वटा ट्रफी छ नि, त्यो 5वटा ट्रफीको मुला सट्टामा हाम्रो एक ट्रफी काफी छ क्या। अब हेर क्या, सोसल मिडियामा मुला आरसिबीको सपोर्टरहरू कति छ, आरसिबीको फ्यान्स, रियल फ्यान भनेको के हो तिमीहरूले अब देख्छ क्या। अहिलेसम्म तिमीहरूले के देखेको छ र यार, केही छैन, केही छैन, केही छैन क्या, देखेकै छैन तिमीहरूले है। है यस्तो एग्रेसिभ भइरहेको छु नि, तर कसरी यहाँबाट एक्सप्लेन गरौँ होइन। सबै मान्छेहरू सुतिरहेको होला, हल्ला हुन्छ, त्यस कारणले गर्दाखेरि मैले कति कन्ट्रोल गरिरहेको छु मलाई मात्रै थाहा छ है। आम्बो ल, thank you so much सबैजनालाई, सपोर्ट गर्ने सबैजना साथीहरूलाई thank you so much है। र त्यही हो, भ्लगलाई लास्टसम्म हेरेर साथ दिनुभयो। भिडियोमा कोही नयाँ हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु। Thanks for watching guys, bye bye.